हुन आएको सन्दर्भ पारेर 7वटा स्वास्थ्य केन्द्र र एउटा कोभिड अस्पतालको सामूहिक रूपले उद्घाटन गर्ने अवसर मलाई प्रदान गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो संविधानले शिक्षा स्वास्थ्यलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार हुन्छ। यदि राज्यले शिक्षा र स्वास्थ्य प्रदान गर्न सक्दैन भने कोही पनि नागरिक अदालतमा गएर मुद्दा हाल्न सक्छ र शिक्षा स्वास्थ्य प्राप्त गर्ने अधिकार अहिलेको नयाँ संविधानले दिएको छ। तपाईहरूले यस नगरपालिका अन्तर्गत स्वास्थ्य केन्द्र स्थापना गरेर कोभिड अस्पतालको पनि स्थापना गरेर त्यो दिशामा महत्त्वपूर्ण पहल लिनुभएको छ। त्यसको लागि पनि म मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले देशको राजनीतिक घटनाक्रमको बारेमा, अन्य विकास निर्माणको बारेमा एकैछिनपछि म अर्को ठुलो कार्यक्रममा सम्बोधन गर्ने भएको हुनाले मैले लामो समय नलिइकन फेरि एकचोटि तपाईँहरूको विकास प्रयासमा स्वास्थ्य क्षेत्रमा तपाईँहरूले गरेको प्रगतिको लागि हार्दिक बधाई र शुभकामना भन्दै अझ ठुल्ठुला प्रगतिको निम्ति पनि शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। अब यहाँ नजिकै फेरि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुने कार्यक्रम छ, विशाल जनसभा छ हाम्रो महेन्द्र राष्ट्रिय माविमा। त्यहाँ हामी सबैजना यहाँबाट त्यहीँ जान्छौँ र अब यो सभालाई समापन गरिदिन हुन नगर प्रमुख र यस सभाका सभापति श्री अशोक कुमार मण्डलजीलाई अनुरोध गर्दछु।
सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका राष्ट्रिय अध्यक्ष श्री पुष्पकमल दाहालज्यू महोदय, मेरो रामगोपालपुर नगरपालिकाको तर्फबाट अनुरोध पत्र यहाँलाई चख्याउन चाहन्छु। रामगोपालपुर नगरपालिकाको जम्मा जनसङ्ख्या 33,543 मध्ये 17,106 जना महिला तथा 16,437 जना पुरुष रहेको यस नगरपालिकामा एक प्राथमिक स्वास्थ्य सेवा केन्द्र, 3 स्वास्थ्य चौकी तथा 7वटा आधारभूत स्वास्थ्य सेवाबाट स्वास्थ्य सेवा प्रवाह भइरहेको बिहार अनुरोध गर्दछौँ। साथै गत वर्षदेखि एउटा नागरिक आरोग्य केन्द्र आयुर्वेदिक अस्पताल पनि सञ्चालनमा भइसकेको सम्माननीय पूर्व प्रधानमन्त्रीजीलाई जानकारी गराउन चाहन्छु। प्राथमिक स्वास्थ्य सेवा केन्द्र रामगोपालपुरबाट नाकाका जनता तथा छिमेकी नाकाहरू